हाई गाइस, सम्पूर्णमा टिकाराम कान्छो कमेडी भ्लगमा मोस्ट welcome छ। म हुँ तपाईँको चित परिचित मित्र टिकाराम थापा। यति बेला म वैदेशिक रोजगारको सिलसिलामा रोमानिया आइपुगेको छु भर्खर भर्खर। र यता मेरो दोस्त हुनुहुन्छ विवेक। आफ्नो परम्परागत पुरानो चलन चल्तीलाई छोडेको छैन, घोडालाई यसरी दौडाएको छ, सम्पूर्ण छ नि यहाँ अब। हाई गाइस, सम्पूर्णमा टिकाराम कान्छो कमेडी भ्लगमा मोस्ट welcome छ। म हुँ तपाईँको चित परिचित मित्र टिकाराम थापा। यति बेला म वैदेशिक रोजगारको सिलसिलामा रोमानिया आइपुगेको छु भर्खर भर्खर। र यता मेरो दोस्त हुनुहुन्छ विवेक।
म चाहिँ रुकुमबाट है।
यहाँ रुकुमबाट
हामी चाहिँ दुईजना सँगै भएर आएको। हामीले चाहिँ यसमा
एउटै फ्लाइट हो।
हजुर
यति बेला अब हाम्रो आज ड्युटी छैन, त्यसैले पनि हामी फुर्सदको समय छ, त्यसैले यता पार्कतिर आएर हामी यसो यो फुर्सदिलो समयलाई हामीले यहाँनिर खर्चेका छौँ भनौँ, अब बिताएका छौँ भन्नुपर्छ नि,
तपाईहरु पनि रोमानिया आउने सोच्दै हुनुहुन्छ भने केही कुराहरू चाहिँ अब हामीले जाने जति कुराहरू चाहिँ अलिअलि सिकाउँछौँ।
सेयर गर्छौँ। र अन्य भ्लगहरू पनि तपाईँलाई मैले ज्ञानवर्धक भ्लगहरू बनाएर पनि तपाईँलाई राख्नेछु, कृपया हेरिदिनु होला। मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु नभुलिदिनु होला। सेलरको, यहाँको सेलरको बारेमा, काम गराइको बारेमा के कस्तो हुँदो रहेछ भन्ने कुराहरू तपाईँलाई मैले अन्य अन्य भ्लगमा नेक्स्ट भ्लगहरूमा राख्दै जानेछु। आज चाहिँ मैले तपाईँलाई केही कुराहरू सिकाउन र बुझाउन गइरहेको छु। मौसम एकदमै यो अहिले के अरे जुन महिना होइन, यहाँको जुन महिना अनि नेपालको जेठ हो, तर पनि नेपालमा त गर्मीयामको समय हो एकदमै, तर यहाँ चाहिँ एकदम शीतलो छ। यी पार्कतिर हामीले अब त्यति न्यानो त होइन, तर पनि ठिकै ठिकै न्यानो कपडा लाएर बस्नु परिरहेको अवस्था छ, चिसो छ। र जति पनि नेपालीहरू यहाँ रोमानिया आउनुहुन्छ उहाँले चाहिँ अब धेरैलाई त थाहा भएकै कुरा होला, यदि थाहा छैन भने त्यहाँबाट आउँदा खाना पकाउने राइस कुकरहरू, प्रेसर कुकरहरू र प्रयोग गरेर न्यानो कपडाहरू धेरै ल्याएर आउन म अनुरोध गर्दछु।
भाँडाकुँडामा चाहिँ जहिले पनि इलेक्ट्रिकलमा मात्र राख्नु होला है। फेरि हाम्रो गाउँघर जस्तो ग्यास दाउरा बाल्न भन्ने आश चाहिँ छैन यतातिर।
इन्डक्सनवाला लिएर आउनु होला। इन्डक्सनवाला ल्यायो भने अब राइस कुकर भयो, अन्य अन्य खाना पकाउने विविध सामग्री हुन्छ नि, ती जति पनि ल्याउन हुन्छ तपाईँ इन्डक्सन हो कि होइन भनेर मात्र उहाँ नेपालमा सोधेर ल्याउनु होला। इन्डक्सनवाला ल्याउनु भएन भने यहाँ काम छैन है। यहाँ ग्यास चुलोमा पकाउने खाने गर्ने खाना बनाउने हुँदैन, इन्डक्सन चुलो हुन्छ, त्यसैले इन्डक्सनवाला लिएर आउनु होला भन्न पनि म अनुरोध गर्दछु है त, आगामी दिनहरूमा आउने हाम्रा गाइजहरूलाई।
यहाँको केही वरिपरिको नजाराहरू देखाइदिनुहोस्।
ल हेर्नुहोस् गाइजहरू, रोमानियाको सहर निकै रमाइलो छ, मौसम पनि एकदम ठिक छ, शीतलो छ, चिसो छ। यहाँको मानिसहरू, यहाँको स्थानीय जति पनि मानिसहरू छ नि, ल सायद मलाई लाग्छ प्रकृति प्रेमी नै रहेछ। आफ्नो घर अगाडि विभिन्न बोट बिरुवाहरू, फुलहरू रोपेर एकदम मनोरम दृश्यहरू देख्न पाइँदो रहेछ, रमाइलो छ जे होस्। हाम्रो गाउँघरतिर त अलि झाडी भयो नि सर्प आउँछ के के हुन्छ भनेर हामीले फाल्ने गर्दछौँ। यहाँको मान्छेले त्यसो गर्दो रहेनछ, एकदम प्रकृति प्रेमी, निकै प्रकृतिलाई एकदम माया गर्ने, त्यसैले पनि निकै सौन्दर्य छ। यतातिर देख्न सक्नुहुन्छ यहाँको रोमानियनहरू पार्किङतिर बसेको छ, आनन्द लिएको छ प्रकृतिसँग। निकै अनुशासित रहेछ यहाँको मानिसहरू। हाम्रो नेपालतिर जेब्रा क्रसिङमा पार गर्दा, क्रस गर्दा पनि अब निकै ध्यान दिएर क्रस गर्नुपर्ने हुन्छ भने यहाँ भने ढुक्क भएर जेब्रा क्रसिङमा क्रस गर्दा हुन्छ। अन्य जेब्रा क्रसिङ बाहेक अरूमा त ध्यान दिनुपर्ने हुन्छ, तर जेब्रा क्रसिङमा चाहिँ ढुक्क भएर तपाईँ क्रस गर्दा केही हुँदैन। उसले नै देख्ने बित्तिकै, मानिस देख्ने बित्तिकै उसले नै अटोमेटिक रोकिदिन्छ। ढुक्क भएर तपाईँ वारिपारि गर्न आनन्द छ यहाँ। यहाँ बसिरहेकालाई त अब थाहा भएकै कुरा हो, तर नव आगन्तुक मित्रहरूले चाहिँ यी कुरालाई पनि ध्यान दिनु होला। हेलो गाइजहरू, रोमानियनहरूले आफ्नो परम्परागत पुरानो चलन चल्तीलाई छोडेको छैन, घोडालाई यसरी दौडाएको छ। सम्पूर्ण छ नि यहाँ, अब गाडी घोडाहरू विभिन्न थरीका नयाँ नयाँ उपकरणहरू यिनीहरूले प्रयोग गर्न पाइरहेको छ। त्यही पनि आफ्नो पुरानो चलन चल्तीको यो साधनलाई अझै पनि प्रयोगमा ल्याइरहेको रहेछ। निकै गजब लाग्यो हो। गाइज, हामी यति बेला बुकारेस्टको यता ग्रामीण भेगतिर छौँ। हिन्डुल गर्ने क्रममा यतै हाम्रो भाइहरूले फोटो खिच्ने क्रम चलिरहेको छ। निकै सुन्दर रमणीय छ है, प्राकृतिक सौन्दर्यता एकदम छ। यतातिर देख्न सक्नुहुन्छ हाम्रो गाउँघरतिर जस्तै काम गरिरहेका छन्। कृपया यो भिडियो हेर्दै गर्नुहोला। तपाईँलाई मैले हाम्रो नेपालमा जस्तो गाउँबारीहरू पनि देखाउन जाँदैछु।